MAW यस्तो ठुलो कम्पनी हो जसको अन्डरमा चाहिँ धेरै नै ब्रान्डहरू छ, इन्क्लुडिङ the डङफेङ। र पहिला चाहिँ डङफेङ नामी एकदमै सक्सेस भइसकेपछि उनीहरूले नयाँ गाडी लिएर आएको छ, डङफेङ नामी भिगो। यो गाडी चाहिँ it's a very good looking compact SUV, जुन चाहिँ तपाईँले तिनवटा डिफ्रेन्ट भेरिएन्टमा पाउन सक्नुहुन्छ, फिचर्स अनि प्राइस अनुसार। अब यो चाहिँ टप भेरिएन्टको गाडी हो र यो गाडी कस्तो छ हेरौँ है त। अब चाहिँ हामी फ्रन्ट प्रोफाइलको कुरा गरौँ। यो माथि चाहिँ डङफेङको लोगो भइहाल्यो। म्याट ब्ल्याकमा गरेको भएर चाहिँ मलाई एकदमै राम्रो लाग्यो। यो अगाडिको सार्प एजेस डिआरएल्स भइहाल्यो, यो पनि मलाई एकदमै मन परेको हो। यो चाहिँ एलइडी हेडल्याम्प्स नै हो। त्योभन्दा मुनि अगाडि सेन्सर्स भइहाल्यो। सेन्सर्स चाहिँ अगाडि पुरै नै हुने भइहाल्यो। यो नम्बर प्लेट राख्ने ठाउँ भइहाल्यो। नम्बर प्लेट राख्नेको माथि सानो क्यामेरा छ। यो चाहिँ 360 सराउन्ड क्यामेराको लागि युज हुने हो। र यो चाहिँ ग्रिल भयो र यो ग्रिलको मुनि यो जुन चाहिँ बम्परको डिजाइन छ नि, यो पनि मलाई एकदमै राम्रो लाग्यो। अब चाहिँ यसको बनेट मुनिको कुरा गरौँ। यसको बनेट खोल्ने चाहिँ तपाईँको ड्राइभर साइडमा होइन कि प्यासेन्जर साइडमा छ भित्र स्विच चाहिँ, त्यो चाहिँ तपाईँहरूले याद गर्नु होला। र खोल्नु भएपछि यसमा हाइड्रोलिक लिफ्ट चाहिँ छैन, म्यानुअल तरिकाले खोल्ने हो। अब यो म्यानुअल तरिकाले खोल्नुको रिजन पनि छ, किनकि यसमा फ्रङ्क छैन। फ्रङ्क भएको भए सामानहरू बोकेर राख्नुपर्छ भन्ने टाइपको हुन्थ्यो होला, तर फ्रङ्क नभएको हिसाबले यो राखे पनि मतलब छैन त्यो चाहिँ, किनकि यो खोलिरहनु पर्ने इम्पोर्टेन्स चाहिँ छैन भनौँ न, खोलिरहनु जरुरी नै छैन। अनि the next thing is यसमा तपाईँले माथि कभर पनि पाउनुहुन्न, सबै तपाईँले कम्पोनेन्ट्सहरू पनि मजाले देख्न सक्नुहुन्छ। र गाडी चाहिँ अलिकति फोहोर छ, हिजो मात्रै कम्पनीले अलिकति हाइवे टेस्ट अनि त्यसपछि हल्का फुल्का अफरोडिङ टेस्टहरू गरेको भएर फोहोर छ, त्यो चाहिँ माइन्ड नगर्नु होला। यो चाहिँ तपाईँको गाडीको की फब भइहाल्यो अगाडि पछाडि। यो चाहिँ फिजेट स्पिनर डिजाइनमा छ। अनि यसमा चाहिँ तपाईँको लक, अनलक, पार्क र डिक्की खोल्ने लाउने बटन पनि भइहाल्यो। अब चाहिँ साइड प्रोफाइलको कुरा गरौँ। साइड प्रोफाइल पनि हेर्दा एकदमै राम्रो छ, कम्प्याक्ट भए पनि एकदमै बल्की र राम्रो डिजाइनको छ। यो डिजाइन पनि यहाँबाट यता आएको डिजाइन पनि मलाई खुब मन पर्यो। माथि चाहिँ तपाईँको सार्क फिन एन्टिना भइहाल्यो। यो ब्ल्याक कलरको यो डिजाइन छ नि, यो पनि मलाई एकदमै मन पर्यो। माथि रुफ रेल भइहाल्यो। याद गर्नुभयो भने तपाईँको पिल्लर्सहरू पनि ब्ल्याक छ र यो ब्ल्याक र व्हाइटको कम्बिनेसन पनि एकदमै राम्रो देखेको छ। अर्को भनेको डोर ह्यान्डल्स। डोर ह्यान्डल चाहिँ हाम्रो ट्रेडिसनल डिजाइनको जस्तो लाग्छ, जुन चाहिँ यसरी तान्ने हो, त्यो होइन, भित्र हाल्ने हो, but then there is a switch, एउटा सानो बटन छ, ठ्याक्कै थिच्नु भयो भने त्यो ठ्याक्क खुलिन्छ। अर्को भनेको तपाईँको यो साइड मिरर। साइड मिरर्समा यो ब्ल्याक डिजाइन गरेको नि मलाई मन पऱ्यो। It's not plain, अलिकति गिरगिरवाला डिजाइन पनि छ। यो ठ्याक्कै 90 डिग्रिजको एङ्गलले फोल्ड हुन्छ। अनि जुन चाहिँ यो तल राखिएको प्लेट छ नि, डाइरेक्ट कनेक्टेड छैन कि यहाँ प्लेट राखिएर प्लेटमाथि चाहिँ साइड मिरर्स छ, त्यो पनि मलाई खुब मन पऱ्यो। अर्को भनेको यहाँ इन्टिग्रेटेड टर्निङ लाइट पनि छ र यहाँ मुनि चाहिँ तपाईँको साइड क्यामेरा पनि छ 360 सराउन्ड क्यामेराको लागि। अब विल्सको कुरा गरौँ है त। विल्स चाहिँ तपाईँको डुअल टोनको विल्स छ र यसमा चाहिँ तपाईँको 18 इन्चको चक्का दिएको छ। टायरको ठ्याक्कै माथि चाहिँ एउटा कटआउट देख्नुहुन्छ, यो चाहिँ तपाईँको चार्जिङ पोर्ट्स भइहाल्यो। यसमा चाहिँ तपाईँले 51.8 किलोवाटको एलएफपी ब्याट्री पाउनुहुन्छ, जुनले चाहिँ धन्न धन्न 350 किलोमिटरको रेन्ज दिन्छ। त्यो चाहिँ तपाईँको ड्राइभिङ बिहेभियरमा धेरै नै फ्लक्चुएट हुने कुरा हो। अनि अर्को कुरा चाहिँ तपाईँले यदि फास्ट चार्जरले चार्ज गर्नुभयो भने चाहिँ 30 टु 80% चाहिँ 18 मिनटमै हुन्छ। यो गाडीमा चाहिँ एउटा नयाँ टेक्नोलोजी एड गरिएको छ, 3C super charging भन्ने। त्यो चाहिँ के हो भने तपाईँले 5 मिनटको चार्जमा 100 किलोमिटर्सको रेन्ज पाउन सक्नुहुन्छ। अब चाहिँ यो गाडीको ब्याक प्रोफाइलको कुरा गरौँ। तपाईँले माथि चाहिँ एउटा सिम्पल चुटुक्कको स्पोइलर पाउनुहुन्छ। स्पोइलरको ठ्याक्कै मुनि चाहिँ इन्टिग्रेटेड ब्रेक लाइट पनि पाउनुहुन्छ। र यो सँगसँगै यहाँनिर तपाईँले हेर्नुभयो भने यो जुन चाहिँ यो बाहिरको अलिकति निक्लेर ग्लासभित्रबाट आएको डिजाइन छ, त्यो पनि मलाई एकदमै राम्रो लाग्यो। यो डिफगर भइहाल्यो र तपाईँले यसमा रियर विन्डसिल्ड वाइपर चाहिँ पाउनुहुन्न। यो रियर विन्डसिल्ड चाहिँ एउटा कुरा याद गर्नुभयो भने अलिकति सानो छ, जुन चाहिँ अप्ठ्यारो हुन्छ जस्तो लाग्छ, तर भित्रबाट रियर भ्यू मिररबाट राम्रो देख्छ र त्यो सँगसँगै तपाईँको रियर क्यामेरा पनि छ, त्यही भएर यो टेन्सन चाहिँ छैन। अर्को कुरा भनेको तपाईँको लोगो र यो पछाडिको ब्याजिङ छ नि, यो पनि म्याट ब्ल्याकमा छ र यो पनि मलाई एकदमै राम्रो लाग्यो। र यो मुनि तपाईँले यहाँ हेर्नुभयो भने यो नम्बर प्लेट राख्ने भइहाल्यो, यो पछाडिको क्यामेरा भइहाल्यो, अघि मैले भने जस्तो। मुनि तपाईँले सेन्सर्सहरू पाउनुहुन्छ पछाडि पनि। र यो पछाडिको तपाईँलाई सबै रिफ्लेक्टरहरू जस्तो लाग्छ, यो दुइटा चाहिँ रिफ्लेक्टर हो भने यो चाहिँ रियर फग ल्याम्प हो। यो गाडीको मलाई एकदमै मन परेको र युनिक कुरा भनेको चाहिँ यसको ब्याक ल्याम्प हो, जुन चाहिँ यो यहाँदेखिको यहाँसम्मको डिजाइन त त्यो भइ नै हाल्यो। जुन चाहिँ यो तपाईँले ट्रायङ्गुलर डिजाइन छ नि, यो पनि मलाई खुब मन परेको। यो ट्रायङ्गुलर डिजाइनभित्रै तपाईँको ब्रेक, रिभर्स र यहाँ चाहिँ टर्निङ लाइट। टर्निङ लाइट पनि तपाईँको ठ्याक्क उतातिर एरो देखाएको जस्तो टाइपको डिजाइन छ, त्यो चाहिँ मलाई एकदमै मन परेको। अब चाहिँ यो गाडीको डिक्कीको कुरा गरौँ। डङफेङले चाहिँ यसको डिक्कीलाई हेभेन एन्ड अर्थ भनेर नाम दिएको छ, त्यो चाहिँ किन म तपाईँहरूलाई देखाउँछु। यसमा स्प्लिट डिजाइनको टेलगेट्स छ, एउटा माथि जान्छ हेभेन र अर्को तल आउँछ अर्थ। हेभेन एन्ड अर्थ स्प्लिट डिजाइनको टेलगेट्स भइहाल्यो र यो पनि एकदमै स्ट्रङ छ।
तपाईँलाई यहाँ 3-4 जना मान्छे अटाउनुहुन्छ भने नि यसले होल्ड गर्न सक्छ। र यो चाहिँ अर्को एउटा यसको प्लस पोइन्ट के हो भने तपाईँले पिकनिक जानुभएको बेलामा, क्याम्पिङ जानुभएको बेला यहाँ बसेर इन्जोय पनि गर्न सक्नुहुन्छ। र यो गाडीमा आउटडोर स्पिकर्स पनि छ। आउटडोर स्पिकर्सबाट तपाईँले गीत बजाएर पिकनिक इन्जोय गर्न सक्नुहुन्छ। अब यसको स्पेस कति हो त, यो डिक्कीको स्पेस कति हो भने it's 500 litres. र यसको मुनि पनि टन्नै स्पेस छ। अब यो मुनि पनि तपाईँले स्पेस देखिहाल्नुभयो, टन्नै छ, धन्न धन्न 500 लिटरको स्पेस छ। र तपाईँलाई यसमा अझै धेरै स्पेस चाहियो भने तपाईँले ब्याक सिटलाई 60-40को डिफ्रेन्सिएट गरेर चाहिँ फोल्ड गर्न सक्नुहुन्छ। त्यो भयो भने चाहिँ तपाईँले अझै धेरै स्पेस पाउनुहुन्छ। तपाईँको यो साइड र यो साइडमा दुईतिर तपाईँको पिकनिक गइरहनु भएको बेला चाहिँ कप राख्नलाई एउटा सानो होल्ड गर्ने ठाउँ पनि छ। र तपाईँको यो अब लगाउँदाखेरि हेभी छ जस्तो लाग्छ होला, बट then यो स्ट्रिङले गर्दा चाहिँ it's really easy, धेरै बल लाउनु पर्दैन। See, it's really easy. अनि माथिको चाहिँ अलिकति बल लगाएर बन्द गर्न सक्नुहुन्छ। अब चाहिँ गाडीको इन्टेरियरको कुरा गरौँ। इन्टेरियर चाहिँ एकदमै आनन्द आउनेवाला इन्टेरियर छ यसमा। मलाई भित्र छिर्ने बित्तिकै, यो अगाडिको हेर्ने बित्तिकै चाहिँ एकदमै मन पर्यो। एन्ड then अब यो गाडी अलिकति कम्प्याक्ट एसयुभी भए पनि भित्र it's quite spacious. यो चाहिँ तपाईँले दुईवटा डिफ्रेन्ट कलर टोनमा पाउनुहुन्छ, एउटा चाहिँ बेज एन्ड ब्ल्याक, एउटा चाहिँ ग्रे एन्ड ब्ल्याक। अब यो गाडीमा चाहिँ तपाईँको टु स्पोक स्टेरिङ will आउँछ विथ स्टेरिङ माउन्टेड कन्ट्रोल्स। अब यता चाहिँ तपाईँको क्रुज कन्ट्रोल, गाडीको ड्राइभिङ मोडहरू सेलेक्ट हो भने यो चाहिँ मिडियाको कन्ट्रोल्स भइहाल्यो। यो लिभर चाहिँ तपाईँको गियर लिभर भइहाल्यो र यताको लिभरले चाहिँ तपाईँको टर्निङ लाइट अनि यो विन्डसिल्ड वाइपरको सेटिङ्सहरू र पास लाइटहरू पनि यसबाटै गर्न सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँको यहाँनिर चाहिँ 8.8 इन्चको इन्स्ट्रुमेन्ट क्लस्टर छ। अब यसले चाहिँ तपाईँको रिक्वायर्ड इन्फर्मेसनहरू दिन्छ होइन। र यो साइडमा चाहिँ तपाईँको 12.8 इन्चको टच स्क्रिन इन्फोटेनमेन्ट सिस्टम छ। अब यो चाहिँ मलाई अलिकति मन परेको किन आजकल चाहिँ जुन चाहिँ यो नयाँ नयाँ गाडीहरूमा आउने ठुल्ठुलो जस्तो छ नि, त्यस्तो छैन, अलिकति सानो राखेको छ, जुन चाहिँ मलाई पर्सनली एकदमै मन पऱ्यो। ड्राइभरलाई चाहिँ स्क्रिनमा धेरै फोकस हुने अनि अलिकति अटेन्सन तानिने खाले छैन, सानो भएको चाहिँ मलाई एकदमै मन पऱ्यो र स्ट्रेट फोकस पनि गर्न सक्ने भयो। अर्को कुरा भन्दा मलाई यो एकदम यो गाडीमा मलाई साह्रै मन परेको कुरा भनेको चाहिँ यो सफ्ट टच र यो फेब्रिक पनि एकदमै मन पऱ्यो। त्यो सँगसँगै यो जुन चाहिँ यो तपाईँको यो डिजाइन छ नि, यो डिजाइन हेर्नुभयो भने अनि यहाँनिर तपाईँको सामानहरू, फोनहरू यताउता राख्न मिल्ने यो डिजाइन पनि मलाई पर्सनली चाहिँ एकदमै मन पऱ्यो। यो सिङ्गल प्यानलमै तपाईँको एसी भेन्ट्स चाहिँ राखेको छ। अब यो एसी पनि यो गाडीको एकदमै राम्रो र चिसो छ, एकैछिनमा चिसो भएको फिल हुन्छ होइन। अब यो क्याबिन सानो भएको रिजनले पनि होला, तर त्यो क्याबिन सानो भयो भन्दैमा कुचुक्कको चाहिँ छैन। म जत्रो मान्छेलाई चलाउन र यता प्यासेन्जरमा बस्न पनि एकदम कम्फर्टेबल फिल भएको थियो। अर्को भनेको तपाईँको यहाँनिर सानो स्टोरेज कम्पार्टमेन्ट पनि छ, त्यो मुनि चार्जिङ पोर्ट्स भइहाल्यो, यतापट्टि 12 भोल्टको सकेट भइहाल्यो र यहाँनिर तपाईँको कप होल्डर्स पनि छ। यो कप होल्डर्स चाहिँ अब यो कप होल्डर्स चाहिँ त्यति कम्फर्टेबल पोजिसनमा चाहिँ छैन होइन, यहाँनिर कप हाल्ने र निकाल्ने गर्न चाहिँ गाह्रो हुन्छ जस्तो छ। बट then यसको राम्रो पार्ट भनेको चाहिँ यो जुन चाहिँ यसको कप होल्ड गर्ने ग्रिप छ नि, यो चाहिँ एकदमै बलियो होला जस्तो छ। र बाइचान्स त्यो बलियो भएन अरे, कप पोखिएर कफी चिया जुस जे भयो भने पोखिहाल्यो भने नि लुगामा पोखिन्न, यता र यता पोखिन्छ। The next thing is यहाँ अझै मुनि धेरै स्पेस भइहाल्यो। यो चाहिँ तपाईँको फ्लोटिङ कन्सोल भइहाल्यो। यहाँनिर तपाईँको वायरलेस फोन चार्जर छ। यतापट्टि चाहिँ तपाईँको अझै धेरै स्पेस पनि भइहाल्यो। र अर्को कुरा मलाई मन परेको भनेको यसको आर्मरेस्ट, ड्राइभर साइडले पनि मिल्यो, प्यासेन्जर साइडले पनि राख्न मिल्यो र it's comfortable as well. यो चाहिँ तपाईँको हेडलाइट एडजस्टमेन्ट गर्ने भइहाल्यो, कुन लेभलमा हेडलाइट देखाउने भनेर। अर्को कुरा भनेको चाहिँ यहाँनिर यो बटनले चाहिँ तपाईँले भित्रबाट ढोका खोल्ने हो। बाइचान्स यो चलेन भने यहाँ मुनि चाहिँ इमर्जेन्सी ह्यान्डल, इमर्जेन्सी स्विच पनि दिएको छ ढोका खोल्नलाई। यो सबै विन्डोज चाहिँ पावर विन्डोज नै हो, one touch up one touch down नै हो। अब यहाँ चाहिँ तपाईँको भित्र पनि मल्टी कलर्स एम्बियन्ट लाइटिङहरू चाहिँ छ। यो गाडीमा पावर सिट्स चाहिँ तपाईँले ड्राइभर सिट र प्यासेन्जर सिट दुइटैमा पाउनुहुन्छ र भेन्टिलेटेड र हिटेड सिट्स भने चाहिँ ड्राइभर सिटले मात्रै पाउँछ। यो गाडीमा चाहिँ तपाईँको सेफ्टी फिचर्सको लागि चाहिँ एडास, 6वटा एयरब्याग, 360 सराउन्ड क्यामेरादेखि लिएर अरू धेरै नै स्मार्ट र सेफ्टी फिचर्सहरू चाहिँ यो गाडीमा छ। र त्यो सँगसँगै मलाई अर्को एउटा मन परेको कुरा भनेको चाहिँ यो गाडीमा चाहिँ अर्को एउटा कम्फर्ट फिचर पनि छ जुन चाहिँ मलाई एकदमै मन पऱ्यो। अरू गाडीमा पनि मैले खुब खोज्थेँ, त्यो भनेको चाहिँ न्याप मोड हो। अब यो चाहिँ खासमा के हो भने तपाईँले 5 मिनट्स 10 मिनट्स तपाईँले आफैले सेट गरेर या अनलिमिटेड टाइमको लागि, अहिलेलाई 5 मिनट्स चाहिँ गरौँ होइन। यो चाहिँ तपाईँले अब साइलेन्टमा गर्ने कि star, bonfire, autumn wind, rainy यस्तो यस्तो छ होइन। अहिलेलाई चाहिँ स्टारमै गरौँ। यो भन्नेलाई अब example I press start, seat चाहिँ आफै रेस्ट मोडमा जान्छ so that I can have a very good rest. एउटा चट्टको न्याप पनि लिन मिल्छ यसमा। ब्याकग्राउन्ड म्युजिक त अघि सेट गरे जस्तो मजाले ब्याकग्राउन्ड म्युजिक पनि प्ले भयो रिल्याक्सेसनको लागि। एन्ड then after 5 minutes यो चाहिँ ब्याक टु त्यही पोजिसन आउँछ। यदि मन परेन भने you can just go and press end rest. अनि सिट चाहिँ ब्याक टु नर्मल पोजिसन आइपुग्यो। अब चाहिँ रियर सिट प्यासेन्जर्सको लागि कुरा गरौँ। ब्याक सिटको यो चाहिँ मेरो ड्राइभिङ पोजिसन हो भन्नाले धेरै नै पछाडि आएको छ। त्यो पछाडि आउँदा आउँदै पनि यहाँनिर यति स्पेस बाँकी छ भनेको इनफ लेग रुम हो। सिट मुनि पनि जुत्ता राखेर रिल्याक्स गर्न मिल्छ र यो चाहिँ सिटले थाई पनि टच गरेको छ भनेको थाई सपोर्ट पनि छ। यहाँ कुरा गर्दा चाहिँ तपाईँको यो ढोका खोल्नलाई नै बटनै दिएको छ र इमर्जेन्सीको लागि यहाँ तल स्विच पनि छ। यो चाहिँ one touch down, one touch up नै हो र यहाँनिर तपाईँको एम्बियन्ट लाइटिङ पनि देखिहाल्नुभयो। माथि चाहिँ सिलिङमा ह्यान्डल बार भइहाल्यो र सानो एम्बियन्ट लाइट क्याबिन लाइट भइहाल्यो। यो चाहिँ अगाडि कोट झुन्डाउनलाई ह्याङ्गर भइहाल्यो र यहाँनिर एसी भेन्ट्स, चार्जिङ पोर्ट र सानो स्टोरेज रुम पनि छ। र यहाँनिर हेर्नुभयो भने चाहिँ arm rest plus cup holders पनि छ र माथि चाहिँ ठुलो प्यानोरामिक मुनरुफ छ। Okay, so right now we are driving economy, त्यसपछि कम्फर्ट भयो अनि स्पोर्ट्स भयो। Let's try it in sports. अब कुदाउनु ठाउँ त खासै छैन होइन, it's really busy आज चाहिँ, ट्राफिक अलिकति जाम छ। पावर स्टेरिङको settings, let's try it in sports. Energy recovery स्ट्रङै राखौँ। Okay, let's try this. Yep, it is indeed really good. Nice. जति इलेक्ट्रिक गाडीहरू इन्स्ट्यान्ट कुद्छ नि, त्यो अनुसारको ब्रेकिङ पनि एकदमै इम्पोर्टेन्ट हो कि गाडीहरूमा चाहिँ। त्यो प्रोभाइड गरेन भने त्यो कुद्ने is useless, किनकि टाइममा रोकिन त पऱ्यो नि त गाडी। The braking, yep, it is indeed good. धन्नै ऊ पनि उर्यो, सिट बेल्टले बचाएको। See the importance of seat belt यही नै यो यहाँ पनि थाहा हुन्छ। यहाँ जाऊँ बिस्तारै। नाइस। त्यो इमर्जेन्सी झ्यापै हान्नुपर्छ भने पनि छैन। So now we go to comfort mode स्टेरिङको, अनि त्यसपछि ड्राइभिङ पनि कम्फर्टमा जाऊँ। स्पोर्ट्समा चाहिँ अलिकति स्टेरिङ हार्ड हुन्छ, कम्फर्टमा अलिक सफ्ट हुन्छ। Okay, so yes, there is a difference, we can feel the difference. So अर्को मलाई एउटा सेफ्टी फिचर चाहिँ यो गाडीको मन परेको भनेको चाहिँ, अघि गाडी चल्दा चल्दै मैले बिस्तारै स्लो गरेको थिएँ भाइ झर्नको लागि, अनि त्यति बेला चाहिँ उसले त्यति बेला अलि अगाडि नै ढोका खोल्न खोजिरहेको थियो। Although it was all doors were locked, उसले त्यहाँबाट खोल्न खोजिरहेको थियो, खुलेन, which was really good. मैले कम्प्लिट स्टप आएपछि बल्ल उसले खोल्यो अनि it open. त्यो भनेको नि एकदम राम्रो लाग्यो मलाई। मैले त्यो डोर लक अनलकसँग सरोकार भएन कि त्यहीँबाट पनि खोल्न मिल्छ नि त, हो त्यो कुरा। सो या यो गाडीमा अर्को एउटा फिचर्स पनि छ अरे, जुन चाहिँ सपोज मैले रेड लाइटमा रोकेँ भने अनि मैले फोन चलाउनु बसेँ, अगाडिको ट्राफिक सर्यो भने अगाडिको ट्राफिक सर्यो भनेर इन्फर्म गरिदिने, त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई। किनकि धेरैजना त्यसरी झुकिनुहुन्छ नि त, त्यो फोन चलाउनु बस्नुहुन्छ, अगाडि गाडी गइसकेको हुन्छ, थाहा नै हुँदैन नि त, त्यो पनि एउटा राम्रो लाग्यो। ओके, सो यो भिडियोको लागि चाहिँ यति नै गाइज। यो गाडीको बारे केही कुरा सिक्नु पनि भयो होला। अनि यदि तपाईँहरूलाई यो गाडी इन्ट्रेस्ट लाग्छ भने कम्पनीमा गएर टेस्ट ड्राइभ गर्नु पनि सक्नुहुन्छ। You can check it out for yourself and I'll see you guys in the next one. Bye bye.